कति दिनपछि चाहिँ भ्लग गरिरहेको छु नि त। आज चाहिँ भिवान सपिङ डे हो। आज भिवानले के के किन्ने भन्नु त? अरू के किन्नुहुने अरू भन्नु न? पुलिस कार। अनि लुगा चाहिँ? लुगा नकिन्नु ल, किन्ने। ल, आज चाहिँ हामी यहाँ सपिङ गर्नको लागि भ्यू छोराको लागि हामी बाहिर गइरहेको छौँ। अब देखाउँछु तपाईँलाई के कस्तो छ एकछिन हामी चाहिँ यहाँ। ल है साथीहरू, हामी चाहिँ भित्रदेखि बाहिर निस्किसक्यौँ। अब भित्र बस्दा बस्दा अब यसो आज चाहिँ आउटिङ जाऊँ भनेर सपिङको लागि यहाँ भिवान छ, भिवानको बाउ यहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ यहाँको। तर यति धेरै त्यो भित्र चाहिँ गर्मी छैन क्या खासै, मतलब गर्मी त गर्मी छ, तर पनि यो बाहिरको एरिया हेरिकन चाहिँ भित्र चाहिँ अलिक शीतल छ, किनकि जङ्गलहरू छ नि त। भित्र चाहिँ एकदमै मान्छे पनि कम भएर होला। अब यहाँ त मान्छे नै मान्छे, हेर्नुहोस् न यहाँनिर कति बाटो त जाम हुन्छ। यहाँ त अहिले थोरै छ। आज हामी चाहिँ यो बाटो अलिक जाम नहुने तर्फबाट आएको छौँ नि त, तल 5 नम्बरबाट, अनि उताबाट चाहिँ अलिक कति धेरै जाम हुन्छ, त्यो भएर हामी तलबाट आइरहेको छौँ गाइस। कस्तो राम्रो पहाड देखिरहेको थियो यहाँ, कति पछि पहाड हेर्नु पाइयो। भिवानलाई चाहिँ यहाँ दुर्गन्धा गनायो अरे, के भयो अरे छोरा? गनायो? यहाँ गनाउने छ। यहाँ चाहिँ कि साथीहरू कति सानो बाटो छ, तर बाटो सानो भए पनि यहाँ छैन क्या। यो हेर्नु न, उताबाट आउने पनि यस्तै हिँडिरहेको छ, यहाँबाट आउने पनि यस्तै हिँडिरहेको छ। कस्तो डर हुन्छ नि यहाँ बाहिर हिँड्नुको लागि त। भैँसीहरू चर्दै रहेछ। यो फलफुल नै हो, यो मधेसतिर पाउने। मान्छेहरू आउँछ जीवन देख्न सक्नुहुन्छ। कति धेरै बाटो हेर्नु न, अब उताबाट आउने त हेर्नु न झन् छैन क्या, आयो भने यति चेपिनु पर्छ नि यसरी, यति सानो बाटोमा। यस्तै छ साथीहरू। यता चाहिँ हाम्रो यो भित्रको एरिया हो नि त, यो यति जुन ए यो चाहिँ ट्रेनिङ, ए यो चाहिँ ट्रेनिङ गर्ने ठाउँहरू अरे। यता चाहिँ रहेछ, यता भित्र हो, यो हाम्रो एरियाभित्र हो। हामी यताबाट निस्केको। यहाँ बाटोमा यसरी जुत्ताहरू बेचिरहेको रहेछ। किनभने कता जानुपर्छ अब हामी? ए साथीहरू हेर्नु सक्नुहुन्छ यहाँ यति सानो बाटो छ, तर पनि यहाँ चाहिँ उयो गर्ने एरिया रहेछ। यति सानो बाटोमा कम्ती डर लाग्दैन यहाँ त क्रस गर्नुको लागि पनि, यत्रो बाटो छ त्यही भएर। तर जङ्गलै जङ्गल शीतल शीतल भइरहेको छ हौ। यता बाटो हाम्रो छुट्टियो, हामी यता दायाँबाट पक्रियौँ। यो मन्दिर रहेछ। साथीहरू फाइनली हामी हाम्रो यो भिमार्ट भन्नेमा आइपुग्यो, सपिङ कम्प्लेक्स। ल कति छिटो आइपुग्यो। अब हामी यहाँ जान्छौँ। हो त, यहाँ जानु कि विशाल जानु? ल बुढा, तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ। स्कुलको ड्युटी पछि आएको।
धन्यवाद।
ल हेलमेट
साह्रो माया गर्नु।
हो, भिडियोमा होला। साथीहरू हामी चाहिँ आइपुग्यौँ ल। अब हामी यहाँ भिवानको लागि हेर्नु आएको खासमा आज थोरै दसैँ लाग्यो रे छोराछोरीलाई। यहाँ चाहिँ कलेक्सनहरू छोरा मान्छेको रहेछ। सुजनले हेर्दै हुनुहुन्छ के मन पर्यो होला।
लगाइदिउँ त।
ठिक छ। भने त आऊ। मामा हिरो देख्यो त। राम्रो मान्छेले जे लाउँदा सुहाउँछ क्या।
सानो देखिँदैन रहेछ जानु।
अनि के सानो हुनुहुन्छ र त नि तपाईँ अब? भिवानले उता गइसक्यो है। राम्रो राम्रो रहेछ हौ। के किन्ने हौ आज? तिनीहरू के क्या खरिद गर्न है आज? यहाँ चाहिँ नानीको हामी हेर्नु आएको छौँ।
नानीको लागि यता रहेछ नानीको कलेक्सनहरू चाहिँ। त्यस्तो राम्रो राम्रो चाहिँ छैन, ठिकै छ। जाडोको आइसकेछ अब त, जाडोको आइसकेछ अब त। राम्रो छैन हौ, जाडोको आएछ। भिवानको सम्हालो न, उतार गयो। आमा दामी छ त है, यो पनि दामी छ। भिवान खोइ? भिवान हरायो भनेको त यहाँ पुगेको रहेछ। ए उसलाई थाहा रहेछ, अस्ति नै पनि आएको थियो नि त खेलाउन। अब यो चाहिँ, यो त घरमा छ त, यो हिजो अस्ति किनेको हो यो। खेल लु खेल। हजुर जाऊ जाऊ उता जाऊ, पर खेल। बाबालाई भन जाऊ, बाबा ऊ पर जानुभयो। बाबा भिवानलाई चाहिँ यहीँ एउटा सपिङ भइसक्यो, कस्तो दामी छ, राम्रो। उसको टाउकोमा हाई गरिदेऊ। ऊ चाहिँ यहाँ हेर्नु न, उसको यही हो संसार भनेको अहिले चाहिँ। यो चाहिँ ठिकै नै छ, कस्तो नेपालमै राम्रो हुन्छ हौ हुनु त, हामीलाई यताको अलिक नमिल्ने रहेछ। कोही नाच्दैछ त्यहाँ पर, भियान नाच त एकचोटि। कोही कोहीको दसैँ छ, हाम्रो त छैन। यति किनिसक्यो है, ऊ अझै खेलामा झुन्डिरहेछ। हामी चाहिँ यहाँ, म चाहिँ थाकिसकेँ, यति धेरै सपिङ गर्नु भनेपछि मलाई टाउको दुख्छ नि। आफ्नो लागि त के होइन, नानीको लागि यसो अब दसैँमा बच्चाहरूलाई होइन एकैचोटि जान्छौँ क्या, नत्र मलाई नेपालमा ठिक लाग्छ हौ कुराहरू त। यहाँ सस्तो चाहिँ सस्तो भए पनि हामीलाई चाहिँ जस्तो अब देशअनुसारको भेष हुन्छ कि सबै कुरा। अब उता जाँदाखेरि चाहिँ तपाईँलाई अब उता गएको भए चाहिँ हुन्थ्यो, तर अब यहाँ हामी एकैचोटि जाँदैछौँ, धरानमा बस्दिनँ, पहाड जाँदैछौँ, त्यसैले नानीलाई थोरै किनिदिउँ भनेर। यहाँ चाहिँ बिल पे गर्दै हुनुहुन्छ सबैजनाहरू। भिवानको हालत यस्तो छ। खोल्नु म आमामामा। यहाँ चाहिँ भिवानले किनेको खेला यो हो। किन यो नलानु हुने? नलानु हुने? टिप्नुहोस्। साथीहरू, आज चाहिँ सपिङ गर्दा गर्दा चाहिँ म एकदमै धेरै थाकिसकेँ। कलेक्सन हेर्नु न। यहाँ चाहिँ अब भिवानले जुत्ता किन्दैछ, छानिरहेछ बाउले। भिवानले जुत्ता ए सुतेको अरे भिवान, हेर्नु न। आज भिवानको सपिङ त है। ओ बाउ, आज छोरालाई कति सपिङ गरिदिनु भयो?
5 करोडको।
अनि बुढीलाई त छैन त दसैँमा सपिङ?
बुढीको त के के भएको छ त्यो मलाई थाहा छैन।
बुढीलाई चाहिँ छैन। भिवानको यही नयाँ जुत्ता लाएर हिँडिराख्नु भएको छ फेरि। जुत्ता मात्रै कति किनेको छ। हाम्रो सामान चाहिँ पर राखिरहेको छौँ। अब हामी चाहिँ यहाँनिर बाटोमा अन the way के छ अरे हाम्रो यहाँ पोखरी छ अरे, त्यही भएर अब हामी एकछिन हेर्नु पर्यो। कस्तो राम्रो पो पहाड रहेछ त है। क्या है यहाँ? ए पोखरी तलाउ है क्या? ए नेचुरल दामी रहेछ। साथीहरू, म चाहिँ फाइनली घर आइपुगेँ। अब यहाँ सामानहरू मिलाउनु पर्ने छ। यहाँ नानी ओपन गरेर खेल्दैछ। अब त्यस्तो धेरै त के किन्न, नानीलाई थोरै कपडाहरू किनेँ, खेलौनाहरू। आज त्यति थियो, मन परेको सामानहरू त्यस्तो राम्रो थिएन, अनि त्यही भएर त्यति। हेलो गर। अस्मी, भिवान पनि यता हेरेर भन्नुहोस्, हाई भन्नुहोस्।
मम्मी भयो।
It's okay. मैले चाहिँ यहाँ फुलहरू फेरि बाहिर घाममा निकाल्छु हप्तामा दुईचोटि चाहिँ। भित्र राखेको मेरो यताहरू, यहाँ बच्चाहरू खेल्दैछ। मेरो कपडाहरू सुकाइरहेको छु। यहीँ उनीहरू दुईजना यति मिल्छ, यति मिल्छ, फेरि एकछिन फाइट। ए बिस्तारै चिप्लिन्छ भिवान। अस्मी नो, घाममा नजानुहोस्, उता जानुहोस्, उता खेल्नुहोस्। Good girl. कस्तो लाइट बल्यो त। साथीहरू, हामी चाहिँ यहाँ खाना खाएर डुल्न आएको छौँ।
दिदीलाई पनि ल्याएको।
यहाँ हाई भन्नु दिदी, हाई बोलो।
हम लोग का ऐसे मतलब।
हामी यहाँ एकदमै अहिले खाना खाएर चाहिँ यहाँनिर एकछिन वाकिङ गरेर चाहिँ हामी यहाँ बस्छौँ। अनि दिदीले पुरा मेरो भ्लग हेर्नुहुन्छ अरे नि त। अनि अब हामी खाना खाएर चाहिँ जहिले हामी यहाँ वाकिङ गर्दै आउँछौँ। अनि यहाँ अगाडि चाहिँ मन्दिर छ नि त। अनि हामी यहाँ बस्छौँ, भिवानले खेल्ने ठाउँ छ। अनि यहाँ चाहिँ सुजन राई छक्क पर्नुभयो। उसलाई हेर्नुलाई क्या, आफ्नो भिडियो आफै हेर्नुलाई। ओके। अनि अब हामी यहाँ एकछिन गफ गरेर घर जान्छौँ अनि सुत्छौँ। साथीहरू, हामी चाहिँ अघि आएर मैले घरहरू सफा गरेँ, खाजा बनाएँ, खायौँ। अनि त्यसपछि फेरि नानीलाई सुताएर अनि खानाहरू बनाएर यताउता नुहाइधुवाइ गरेर हामी एकछिन उता वाकिङ गएर आएर चाहिँ अब हामी रेस्ट गर्छौँ। मेरो नानी चाहिँ अघि नै सुतेको छ नि त, अब एकछिनमा मात्रै उता सुत्छ। उता बाउ छोरा खेल्दै हुनुहुन्छ। अनि अब म पनि अब हामी रेस्ट गर्छौँ। आज कति धेरै थाकेको छ नि त, यो बाहिर के हिँड्दाखेरि कति धेरै गलिन्छ, यो भित्र हिँड्ने बानीले, त्यो भित्र बस्ने बानीले गर्दाखेरि यति धेरै थाकिने। अब हामी पनि रेस्ट गर्छौँ। आजको मेरो भ्लग चाहिँ यस्तो नै रह्यो। आज मैले धेरै दिनपछि चाहिँ भ्लग बनाएको थिएँ। तपाईँहरूलाई के कस्तो लाग्यो, मन परे like, comment, share and subscribe गरिदिनु होला। Thank you everyone, bye bye, keep smiling. अब नेक्स्ट भ्लगमा म तपाईँहरूसँग भेट्नेछु।